खतरा गाडी रहेछ त यो। यसलाई चाहिँ पुरा कस्टम हुन्छ नि, ऱ्यापिङ गरेर होइन टक्क राखेको छ। एकदमै रुचाइएको, एकदमै खतरनाक, खतरनाक भन्दा खतरनाकै बाइक हो यो चाहिँ है। यो चाहिँ हो।
त्यो चाहिँ हजार राइड हो क्या।
ए खतरा यार, त्यो ब्लूवाला चलाउनु पाइरहेको छु मैले, मलाई अब अचम्म लागिरहेको छ होइन। टिएफटी डिस्प्ले पनि छ त्यसमा चाहिँ। सो ल गाइजहरू, as you guys can see है, this is brand new NK 300 cc होइन। के हो आमामा आवाज त, my god. So hello, welcome back to my YouTube channel Ajay Giri vlogs गाइजहरू है। होइन, सो आज चाहिँ हाम्रो अब कन्टेन्ट चाहिँ अब एनके नयाँ लन्च भएको छ नि, त्यो लिनको लागि बोलाउनु भएको छ होइन। अनि अब अलिकति हुन्छ नि एक्सपिरियन्स के टेस्ट राइड होइन, एक्सपिरियन्स चाहिँ फर्स्ट इम्प्रेसन के कस्तो लाग्छ भन्ने भिडियो बनाउँछु म चाहिँ। सो अहिले चाहिँ यता अब मेरो गोप्रो चाहिँ चार्ज भइसकेको छ होइन मजाले। यसमा चाहिँ अब फाइदाको कुरा चाहिँ के छ भन्दा भने अब हिरो 8 सम्म खासै राम्रो छैन, तर हिरो 9 चाहिँ होइन एकदमै यदि कसैले भ्लगिङ गर्ने सोचिरहनु भएको छ भने यो चाहिँ एकदमै बेस्ट लाग्यो क्या मलाई चाहिँ। हामी चाहिँ अब बाइक स्टार्ट, ए सरी बाइक स्टार्ट होइन, हामी चाहिँ अब इनड्राइभ बुक गर्नुपर्ने हुन्छ होला होइन। बाइक चाहिँ अब अहिले यहीँ नै हुन्छ। खतरा गाडी रहेछ त यो। हो ल यतै रोक्दै हुन्छ। ल धन्यवाद। जेब्रा क्रसिङ नै छैन त हौ।
रुको जरा, सबर करो।
ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ
वाट्सअप हाम्रो बाइक आउँदैछ, रेडी भइसक्यो, आउँदैछ अब।
आउँदैछ, 3 बजीतिर आउँछ भन्नुभएको थियो है। ठिकै, भित्र छिरौँ न एकतालि। हामी आइसक्यौँ यता सिएफ मोटो देख्न सक्नुहुन्छ, ठुलो खतरा लोगो है। यता चाहिँ हामीसँग खतरनाक खतरनाक स्कुटर के को रहेछ यो, जेनो भने अघि J8 लेखा फेरि 8 जस्तो छ।
अबे साले।
सिएफ मोटोको 250 सीसीको बाइक छ। हामी चाहिँ अब 250 लिएर जान्छौँ होइन। कलर अप्सन अभाइलेबल भनेको चाहिँ यही दुइटा हो, यो ब्लूमा भयो अनि त्यस पछाडि यो चाहिँ ग्रे छ होइन। मलाई चाहिँ कुन मन पर्यो त, मलाई यही नै मन पर्यो, ग्रे नै मन पर्यो मलाई। यो निलो अलिकति सुहाएन क्या, किन त भन्दा भने बाइक अब टोटल्ली पुरै त्यो हुन्छ नि, पुरै ब्ल्याक छ होइन, पुरै ब्ल्याक छ नि त बाइक त, अनि पुरै ब्ल्याक भएको भएर अनि ब्लू कस्तो अचम्म अचम्मको लाग्यो मलाई चाहिँ। यो चाहिँ कति सिसी हो यो निलोवाला? 300 हो क्या। यसमा फेरि लेखेकै छैन रहेछ कति सिसी भनेर है। 250 भयो, यो पनि 250 भयो। अनि यसलाई चाहिँ पुरा कस्टम हुन्छ नि, ऱ्यापिङ गरेर होइन। यस्तो यो लोगो देखाएको चाहिँ होइन, यत्रो यो लोगो आएको चाहिँ एकदमै लिमिटेड एडिसन हुन्थ्यो क्या पहिलावाला मोडलमा चाहिँ, यसमा चाहिँ ऱ्यापिङ नै गरे हो है। यो चाहिँ लिमिटेड एडिसन होइन। Oh my god, I can't believe this. यो चाहिँ 300 सीसीको बाइक रहेछ हामीसँग सिएफ मोटोको। यसमा चाहिँ बेस्ट कुरा चाहिँ के छ भन्दा नि होइन, टिएफटी डिस्प्ले छ यसमा चाहिँ 300 सीसीमा चाहिँ। र हामीले चाहिँ अहिलेको अब यो 200 सीसीमा चाहिँ अब यो टिएफटी डिस्प्ले चाहिँ अब पाउन सक्दैनौँ, अहिले चाहिँ यस्तोवाला छ क्या। तर यसमा पनि होइन त्यो हालेको भए चाहिँ खत्रै खत्रै खतरनाक बबालै हुन्थ्यो है। मलाई चाहिँ अब मेरो पर्सनल ओपिनियनमा त्यही लाग्यो। यो 300 सीसी, यो 250 सीसी होइन। यसमा टिएफटी दिएको छ, एकदमै खतरा छ। प्राइस डिफ्रेन्स भनेको यो 5,50,000 कति छ भने यो चाहिँ 7 लाख कति छ जस्तो लाग्यो मलाई। अहिले दाइसँग हामी फेरि बुझ्छौँ है। यहाँ पनि हाम्रो अब त्यही 250 सीसीको नै छ। यो चाहिँ अब टिएफटी नै हेर्नुपर्ने हुन्छ। यो चाहिँ 300 सीसीकै रहेछ है यो चाहिँ। अब यतापट्टि हामीले देख्न सक्छौँ 390लाई चाहिँ एकदमै मजाले नै टक्कर दिने आइसकेको छ हामीसँग अहिले चाहिँ हुन्छ नि, राइडिङ मेसिन है, एकदमै टक्कर दिने भइसक्यो क्या अहिले चाहिँ यसले। अनि अब मलाई चाहिँ यसको यो हुन्छ नि, यो पनि टेस्ट राइड गर्न मन लागिरहेको छ। हामी एकतालि अब दाइसँग बुझी हेर्छौँ होइन, यो चाहिँ अब टेस्ट राइडको लागि प्रोभाइड गर्नुहुन्छ कि हुँदैन भनेर हामी एकतालि बुझ्छौँ। यो चाहिँ कति सिसी, यो 400 हो कि कति सिसी भने जस्तो लागेको थियो। ओ my God, यसको इन्जिन हेर न, बाफ्रे कत्रो ठुलो हौ। अब यतापट्टि हामीसँग अर्को भनेको यो चाहिँ सिएफ मोटोकै होइन, यो चाहिँ एकदमै रुचाइएको बाइक हो यो चाहिँ है। हाम्रो अब एमआरबीले किनेको बाइक चाहिँ यही नै हो, वाइल्डै अलको छ होइन। अब हाइट चाहिँ तर त्यस्तो खासै छैन रहेछ क्या। यो यहाँसम्म भए पनि होइन, सिट चाहिँ कहाँ तल छ क्या इलो, बाफ्रे। पछाडि पिलियनको अलिकति माथि छ बरु। यो चाहिँ जे होस् सर्ट राइडरलाई पनि यसो हेरेर बनाएको भनेर बुझिन्छ यति हेर्दाखेरि चाहिँ बाइकको चाहिँ अब ओभरअल हुन्छ नि ड्युकको एडभेन्चर सेगमेन्टहरू सबलाई नै बिट गर्ने टाइपको के अरे बाइक छ यो चाहिँ है। अब धेरैले अब चाहिँ नि हुन्छ नि रिभ्यूहरू सुनिरहेको थिएँ क्या मैले हल्का फुल्का। अनि अहिले चाहिँ नेपालमै एसेम्बल हुन्छ क्या हाम्रो यो एनके चाहिँ होइन, नेपालमै एसेम्बल हुने भएको भएर प्राइस एकदमै धेरै भएको छ, एकदमै धेरै कम भएको छ क्या, त्यो एकदमै दामी कुरा हो होइन। 450 सिसी रहेछ यो, कति सिसी हो यो? 450 नै हो। ए प्राइस रेन्ज फेरि एउटै छ नि त, 390को र यसको 10.5। त्यही 390को पनि 10 नै छ। डबल सिलिन्डर रहेछ त्यही। अब 390 लिनेहरूले यही नै लिन्छन् नि अब त होइन त। ल यो चाहिँ अब भर्खरै गोप्रो निकालेँ मैले होइन, टक्क अब हेलमेटमा हालेर हामी सुट गरेर हिँड्छौँ। यो चाहिँ अब एक्स्ट्रा ब्याट्री छ, चार्जै टिक्दैन। हायर क्वालिटीहरू यस्तो यस्तोमा खिच्दाखेरि चाहिँ चार्ज नै दिँदैन क्या, 1080pहरूमा खिच्दिनँ म। यसको यो not use गर्छु क्या मैले चाहिँ, कहाँ गयो म चाहिँ चाबीले, त्यो बाइकको चाबीले यसो घुमाएर टाइट गर्छु, चाबी पनि ल्याउनु बिर्सेँ क्या, चाबी यहीँ राख्छु म। हामी चाहिँ उता सर्भिस सेन्टरतिर लागेर त्यहाँ बाइक छ अरे, त्यहाँबाट चाहिँ अब यता लिएर आएर यता अब पेपर वर्क अलिअलि पेपर वर्कहरू गरेर बाइक चाहिँ लिएर जान्छौँ। आवाज त खतरा रहेछ त्यसको मामाजीहरू। यो एकदमै थोरै हाइट भएको मान्छेलाई पनि हुँदो रहेछ क्या है, सिटै कहाँ तल छ।
अँ सकिन्छ कि चलाउन, कन्फिडेन्स चाहिँ हुनु पऱ्यो, मजाले सकिन्छ।
म त हाइट एकदमै अल्को चाहिन्छ भनेर सोचिरहेको थिएँ कि मैले अहिले नन स्टप भिडियो हाले भए 1 लाख सब्सक्राइबर त मेरो मजाले कटिसक्थ्यो अहिले।
अँ छोड्नु हुँदैन थियो क्या।
बिचमा 4-5 महिना, कहिले 6 महिना, कहिले 3 महिना ग्याप भयो कि। फाल्टोमा हाल्दा नि फिल नभइरह के। यो एनकेको सर्भिस सेन्टर पहिल्यैदेखि यहीँ हो र? ए मैले देखाएको थिइनँ कि। दाइले क्या कम्फोर्टेबल पारामा चलाइदिनु भयो, आवाज सुनाइदिनु पऱ्यो है हजुरहरूलाई। यो चाहिँ हो।
त्यो चाहिँ हजार लाइट हो क्या।
ए लास्टै मिठो आवाज रहेछ क्या यसको। ल दामी डेलिभरी हुन्ला हो र यो।
अँ यो कस्टमरले क्र्यास कार्डहरू हालिदिनु भने त्यही भएर क्र्यास।
ए यो चाहिँ हाम्रो अब पुरानो मोडल भयो है। यो चाहिँ यसमा चाहिँ टिएफटी डिस्प्ले आउँथ्यो, कस्तो पुरानो भइसकेको रहेछ हौ यो। खतरा बाइक हो यो, तर यो एकदमै दामी बाइक होइन। सामानहरू यताउता नपाएर पाउन त पाउने, तर अलिकति ढिला आउने कारणले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू थियो पहिला चाहिँ होइन। बट होइन, अहिले चाहिँ अब नेपालमै एसेम्बल हुन थालेको कारणले गर्दाखेरि चाहिँ एनकेको कुनै पनि पार्ट्सहरूमा प्रब्लमहरू चाहिँ आउने छैन हजुरहरूलाई किन्दाखेरि है। यो चाहिँ अब पुरानो मोडल हो, यसको चाहिँ अब पार्टहरू थाहा भएन मलाई। नयाँ मोडल जुन छ अहिले अब बनिरहेको 250 300 होइन, यिनीहरूको चाहिँ मजाले अब पार्ट्सहरू पाउँछ। मैले लाने चाहिँ कुन चाहिँ हो? ए यो हो। ए यो त कतिले टेस्ट हाने हाने होला जस्तो छ होइन, थुप्रैले टेस्ट हान्छ चाहिँ। यहाँ अलिकति क्र्यास भएर रहेछ। कहिले लोमान्थाङ लोमान्थाङ मुस्ताङ कहाँ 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 कहाँ। यसमा चाहिँ निकालेको रहेछ यो मडगार्ड हुन्छ नि, मडगार्डमै नम्बर प्लेट हुन्छ क्या यसको चाहिँ, त्यही भएर यो मडगार्ड निकाल्यो भने पनि क्या सेक्सी देखिन्छ क्या। तर यता हाल्नु मलाई मनपर्छ है, यता नम्बर प्लेट हाल्यो भने चाहिँ अलिकति खतरा देखिन्छ। टायर अलिकति सानो हो कि 150 साइजको हो कि कुन हो है, अपोलो हाल्यो भने चाहिँ खतरनाक नै देखिन्छ। ल ल दाइ है त, ल कहाँबाट आएको थियो भन्ने कुरा नै बिर्सेँ कि मैले। अब यताबाट आएको कि उताबाट आएको। यसको त्यो रेस्पोन्स हुन्छ नि, मान्छे मान्छे नै उडाउला जस्तो छ। हामीसँग अब 300 cc जुन चाहिँ अब हाम्रो रेस भएको थियो सातो बाटोमा, त्यसमा चाहिँ अब सोको लागि राखेको थियो होइन। त्यो चाहिँ हामीले अब यो चाहिँ लिएर जान भनेर अब बसिरहेको छौँ। यो चाहिँ लिएर जाने भनेर प्लान गरियो होइन। अब किन यो लिएर जाने भनेर अब प्लान गरेको भन्दा पनि हाम्रो चाहिँ यहाँ क्र्यास पनि भएको रहेछ नि त, मैले अघि भनेको थिएँ। त्यही भएर बाइकमा चाहिँ अलिकति लडेको भएर होइन त्यस्तो समस्या रहेछ। अब मैले त हजुरहरूलाई जेन्युन एक्सपिरियन्स दिनु पऱ्यो होइन, नयाँ बाइकको के छ, ब्रेकिङ ह्यान्डलिङ यताउता होइन। अब त्यो त मैले अब यो पुरानो बाइक चलाएर त हजुरहरूलाई दिन सक्दिनँ नि त एक्सपिरियन्स त। त्यही भएर चाहिँ मैले अब हजुरहरूलाई त जेन्युन एक्सपिरियन्स दिनु पऱ्यो भनेर अहिले चाहिँ यो 250 लिएर नजाने भनेर प्लानिङ गरेँ मैले। तर त्यो खतरा यार, त्यो ब्लूवाला चलाउनु पाइरहेको छु मैले, मलाई अब अचम्म लागिरहेछ होइन। टिएफटी डिस्प्ले पनि छ त्यसमा चाहिँ। बाइक निस्किँदैछ हाम्रो।
Okay brother, see you again.
ल ल है त,
इभी चलाउनुको फाइदा के हो थाहा छ? ज्यान हेर्नुहोस् हाम्रो।
टक्क यस्तो बबाल खतरनाक लुक्सका साथ हामीले अब पाउन सक्छौँ होइन। अब फर्स्ट हुन्छ नि, मेरो फर्स्ट इम्प्रेसन चाहिँ अब खतरनाक बबाल नै हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। My God, आवाज सुनौँ न, आवाज बाफ्रे। ल है ल ल ल, अघि त्यो 250 चलाएको थिएँ होइन एकैछिनलाई, यो चाहिँ कम्फर्टेबल बाइक रहेछ क्या यार। केही नभए पनि 100 चाहिँ टच भइसक्यो यसमा, त्यो चाहिँ मैले पत्ता लगाउन सकेँ। यसमा यो क्या टेन्सन भयो क्या, यो थ्याट किलोमिटर नै देखाइदिएन क्या अब। ल hello and what is up guys, my dear subscribers and my followers. So ल गाइजहरू, as you guys can see है, this is brand new NK 300 cc होइन। सो बाइक चाहिँ एकदमै खतरनाक, एकदमै बबाल लागिरहेको छ मलाई चाहिँ होइन। बाइक चाहिँ चलाउँदा हुन्छ नि यसो टक्क एकदमै खतरा लाग्यो। लुक्सको चाहिँ होइन, लुक्स चाहिँ 10/10 दिन्छु म यो बाइकलाई होइन। किन भन्दा भने यसको लुक्सलाई चाहिँ कसैले पनि बिट हान्न सक्दैन होइन। जुन चाहिँ अब अहिले ड्युकको जुन मोडलहरू निस्क्यो होइन, 250 होइन, 390 यस्तो यस्तो, त्यो मोडलहरू भन्दा चाहिँ लुक्समा चाहिँ एनके नै एकदमै बेटर मेरो पर्सपेक्टिभमा होइन। अब कोही कोही अब 390को मोडल चाहिँ राम्रो छ फेरि ड्युकको लुक्स चाहिँ होइन, तर फेरि पछाडि हेर्दा फेरि त्यही भद्दा नै छ। तर एनकेको चाहिँ हुन्छ नि, मैले अब ड्युक लिनुभन्दा अगाडि मेरो आँखा चाहिँ एनकेमा नै थियो के। किन भन्दा भने यसको लुक्सले गरेर होइन, मेन भनेकै लुक्स के, लुक्स चाहियो के, त्यही लुक्सले गरेर नै म एकदमै एट्र्याक्ट भएको थिएँ। पहिलाको त्यो जुन पुरानो मोडल त्यो ब्ल्याकमा आउँथ्यो, त्यो त्यसमा चाहिँ मेरो एकदमै आँखा गाडेर राखिरहेको थिएँ मैले। अनि जुन मैले लिन खोजिरहेको बेलामा चाहिँ मैले त्यो बाइक पनि पाइनँ के। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले अब त्यस पछाडि चाहिँ होइन ल, अब ड्युकको चाहिँ मलाई 200को BS4 model मात्रै मनपर्ने, अनि BS6 चाहिँ मन खासै कस्तो कस्तो लाग्ने के। त्यही भएर मैले चाहिँ BS4 लिन खोजिरहेको बेलामा मैले चाहिँ अब BS6 लिनु पर्यो ड्युकमा होइन। अनि एनके चाहिँ मैले त्यतिखेर लिने भन्दाखेरि मैले अब यताउता टेस्ट राइड पनि गर्न पाइनँ र बाइक पनि थिएन है। र मलाई लुक्समा चाहिँ म ढाँट्दिनँ होइन, मलाई चाहिँ ड्युकभन्दा पनि यो एनकेको लुक्स चाहिँ एकदमै खतरनाक लाग्छ होइन। यो जुन टिएफटी डिस्प्ले छ, यो पहिला चाहिँ 200मा 250मा पनि आउँथ्यो नि त एनकेको, अहिले चाहिँ अब त्यो चाहिँ अब अहिले चाहिँ 250मा छैन होइन। के हो आमामामा आवाज त, my God. अच्छा, अब पावर एन्ड पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अहिलेसम्म एनके बाइक चाहिँ पर्सनली होइन चलाउन पाएको छैन कि राम्रोसँग, यसको पावरहरू यताउता मैले केही पनि फिल गर्न पाएको छैन यो बाइकमा चाहिँ होइन। जामले पनि ल्याङ गरिदिएर यार, अघि कस्तो लामो जाम भइदिएर कि। ओ my God, मैले मेरो कहाँ राखेँ ब्याट्री गोप्रोको, ए धन्न यहीँ रहेछ। थ्याट, अब ड्युकसँग त के कम्पेयर गर्नु होइन 300 सिसीलाई है। अब मैले चाहिँ मेरो बाइक चलाउँदाखेरि थैट ओभर पावर छ यो।
पहिलाको एनके 250 को नै हुन्छ नि पावर एकदमै खतरनाक छ भन्ने सुनेको थिएँ, यसको त झन् के होला र होइन। 300 भनेपछि के कस्तो चाहिँ होला र के, कस्तो चाहिँ होला के यो बाइकको पावर है। सो बाइकको कुरा गर्नु पर्दाखेरि है, मैले अहिलेसम्म होइन त्यहाँदेखि यत्रो चलाउँदाखेरि मलाई चाहिँ अब जुन बाइकको कुरा, जुन कम्फर्टको कुरा हुन्छ नि त्यो चाहिँ ठ्याक्कै थाहा भइहाल्छ क्या, बस्नासाथ थाहा भइहाल्छ क्या कम्फर्ट चाहिँ के कस्तो छ भनेर होइन। सो कम्फर्ट चाहिँ कस्तो भनौँ अब तपाईँको यो किन कम्फर्टेबल लाग्यो भनेको होइन, यहाँ कुसन रहेछ क्या उसमा बस्ने ठाउँमा, मेरो ड्युकमा त छैन नि त, यसमा चाहिँ कुसन रहेछ होइन, त्यही भएर ह्यान्डलिङ होइन अनि तपाईँको सिटिङ पोजिसन चाहिँ एकदमै कम्फर्टेबल छ क्या। ल मैले चाहिँ एकदमै मन पऱ्यो यसको यो ह्यान्डलिङ यताउता होइन। ह्यान्डलिङ यसो अब मोड्न काट्न यताउता गर्न पनि केही पनि समस्या हुँदैन रहेछ ह्यान्डलमा। आहा क्या खतरा देखिरहेको क्या यो बाइक, पुरा ब्लू के होइन, खतरा ऱ्यापिङ हाने नि त। तपाईँको यसमा चाहिँ कति धेरै अप्सन हो हौ बाफ्रे, के के हो के के हो यो। तपाईँको यो हजार्ड पनि दिएर रहेछ होइन, त्यसपछि यो स्टार्ट यस्तो यो वाला चाहिँ अब दामी लाग्ने क्या, अलिकति युनिक के, युनिक छ होइन। तपाईँको यताको के के हो त मलाई अहिलेसम्म केही पनि थाहा छैन होइन। अब हर्न रहेछ, के हो यो चाहिँ, ओहो ए यो मोड रहेछ, mode sports mode, eco mode, ए इको मोड भनेको कस्तो रहेछ, ठिक छ स्पोर्ट्स मोडमै राखिन्छ। कस्तो दामी यार यो, यसको यो टिएफटी के फ्यान भयो म। तपाईँको यो ऊ भयो, यो लाइटको भयो है। अनि यसको हर्न चाहिँ कहाँ, ए कहाँ रहेछ यार हर्न, एमटीको नि यस्तै यस्तै छ क्या अरे। एमटीको कति कन्फ्युज हुन्थेँ म, तर यसको एमटीको अलिकति अप्ठ्यारो ठाउँमा छ क्या हर्न, यसको चाहिँ अलिकति कम्फर्टेबल ठाउँमा रहेछ ल हर्न चाहिँ है। ह्यान्डलिङ दामी, साइड लाइट हजार पनि, ए हजार पनि रहेछ यसमा, ए ल हजार पनि रहेछ है। हजार चाहिँ मैले बन्द गरिदिएँ। खतरा यार, कस्तो यार यो बाइकलाई मजाले रेट्नु मन छ क्या अझै है, टक्क एकदमै उपारामा के अरे सेफ भएर होइन, रेट्नु मन छ एकदमै, पावर के ओभर पावर फिल भएको अन्त ल। सो हामी चाहिँ यो जुन एनके छ 300 cc है, यसको चाहिँ मलाई अझै डिटेलहरू त्यस्तो राम्रोसँग थाहा छैन होइन, म घर गएर मजाले स्टडी गर्छु है, अनि त्यस पछाडि चाहिँ म हजुरहरूलाई एकदमै राम्रो बाइकको चाहिँ रिभ्यू लिएर आउनेछु होइन, त्यो चाहिँ फर स्योर। त्यसपछि अफ रोड राइड भयो, माइलेज टेस्टको भिडियोहरू भयो होइन, अनि यस्तै यस्तै भिडियोहरू अरू पनि म लिएर आउनेछु है। अरू पनि केही छ भने मलाई कमेन्ट सेक्सनमा भन्नु, म चाहिँ त्यसको बारेमा 100% भिडियो बनाउने नै छु है। सो मेरो फर्स्ट एक्सपिरियन्स, फर्स्ट इम्प्रेसन जुन छ यो बाइकको बारेमा, त्यसलाई चाहिँ म अब कति रेटिङ दिउँ त भन्दा भने 10 out of 10। अनि बिर्सिनै नहुने कुरा, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, माथि बेल आइकन पनि प्रेस गरिदिनु होला, त्यसले गर्दाखेरि मलाई चाहिँ झन् धेरै मोटिभेसन मिल्छ है भिडियोहरू यसो खिच्न ओर्न यताउता। यसको यो जुन चाहिँ लोगोहरू देखाउँछ नि यो टिएफटी डिस्प्लेमा, जस्तै अब यो दुई गियर भनेर देखाइरहेछ, कस्तो अलि स्टाइलिस डिजाइनमा के, यो अब स्क्रिन हो नि त जे भए पनि एउटा मोबाइल जस्तो के, पब्जी हान्ने हो जस्तो।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
सो बाइक चाहिँ मैले अब हजुरहरूलाई देखाइसकेँ है के कस्तो छ भनेर होइन। अब यो चाहिँ इम्प्रेसनको भिडियो मात्रै हो, रिभ्यूहरू यताउता अरू भिडियोहरू छुट्टै नै आउनेछ। फट यार दिमाग खराब। सो यति नै भन्दै म हजुरहरूबाट बिदा चाहन्छु है। सो ल गाइजहरू, आजको भ्लग चाहिँ अब यहीँसम्म हुनेवालामा छ। अब हजुरहरूलाई भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सब्सक्राइब गरिदिन नभुल्नु होला है त। ल अब हामी सिधै भेट्नेछौँ हाम्रो नेक्स्ट भ्लगमा। त्यति समयको लागि टाटा, बाई बाई, पिस।